सरीको कोशी गाउँपालिकामा अनियमितता विरुद्ध आन्दोलनमा उत्रेका स्थानीयहरू।
हामीलाई पत्रकारले लेखे
जनताको गाडी कसैको दादागिरी चल्दैन,
बोल्नुहुन्छ?
जनताको गाडी कसैको दादागिरी चल्दैन।
यो कोशी गाउँपालिकामा जुन आन्दोलनको चरणबद्ध सुरु भएको छ, भ्रष्टाचार बढिरहेको आरोप छ, के भन्नुहुन्छ? यहाँ अधिवक्ता पनि हुन्छ, नेकपा एमालेका नेता पनि हुनुहुन्छ।
काङ्ग्रेस चरम भ्रष्टाचारमा डुबेको पार्टी हो। जब 2048 सालमा काङ्ग्रेसले बहुमत ल्याएको थियो, काङ्ग्रेसको लाउडा काण्ड, धमिजा काण्ड, त्यसपछि भ्रष्टाचारमा चुर्लुम्म डुबेर त्यो भ्रष्टाचारको कारणले उसले सुशासन दिन सकेन। त्यस कारणले 3 वर्षमै उसको सरकार समाप्त भयो। त्यसपछि फेरि काङ्ग्रेसले बहुमत ल्यायो। देउबा सरकारले चुर्लुम्म भ्रष्टाचार डुबा लग्यो। के अरे सुराकाण्ड, सुन्दरी काण्ड, हङकङ लग्ने, ब्याङ्कक लग्ने अनि सांसदहरू खरिद बिक्री गर्ने, देशलाई के भन्छ भने धमिजा काण्ड लगायत के भन्छ 21वटा नेपालका उद्योग धन्दाहरू सम्पूर्ण के भन्छ बेचेर आज देशलाई उद्योग धन्दाविहीन बनायो र देश के भन्छ भने आज चुर्लुम्म डुबेको अवस्था छ। र यसको सुशासनको अवस्थामा रहेको नेकपा एमालेको सरकार 3 वर्षको सुशासनको अवस्थामा रहेको सरकारलाई फेरि यो गठबन्धनको, यो काङ्ग्रेसको गठबन्धनको सरकारले आज फेरि के भन्छ भने एउटा सुशासन दिन सकेको छैन। लोकतन्त्रलाई समाप्त गरेको छ, लोकतन्त्रलाई धज्जी उडाएको छ र के भन्छ जहाँ जहाँ काङ्ग्रेसको निर्वाचित प्रतिनिधिहरू छन् त्यहाँ त्यहाँ चरम भ्रष्टाचारहरू छ। र यो काङ्ग्रेस के भन्छ भने ले आज देशलाई चरम भ्रष्टाचार र आज अन्तर्राष्ट्रिय क्षेत्रमा पनि र यो एमनेस्टी के अरे अन्तर्राष्ट्रिय क्षेत्रमा र राष्ट्रिय क्षेत्रमा पनि चरम भ्रष्टाचारको देशको रूपमा स्थापित भएको के भन्छ भने नेपाल भनेर कहलिएको छ। र यसको श्रेय 30 वर्षको शासनकालमा लगभग लगभग 20 वर्ष काङ्ग्रेसको शासन छ। त्यो शासनमा चाहिँ काङ्ग्रेसले नै के भन्छ भने यहाँ शासन गरेको छ र त्यो शासन गर्दाको अवस्थामा सबै व्यतिथि र विकृतिहरू काङ्ग्रेसको पालामा भएको कारणले आज यो देश के भन्छ भने गरिबी र यो के भन्छ विकास गर्न सकेको छैन। जहिले पनि उसले चाहिँ के भन्छ भने यो देशलाई स्थिर सरकार दिन सकेको छैन। स्थिर सरकार भएको के भन्छ पार्टीलाई पनि ध्वस्त बनाएर पार्टीलाई नै विभाजन गरेर अध्यादेश मार्फत के भन्छ भने नेकपा एमालेलाई फोडेर अनि लोकतन्त्रको धज्जी उडाउने काम पनि काङ्ग्रेसले गरेको छ। यो काङ्ग्रेस भनेको लोकतन्त्रको पर्यायवाची हो भनेर भन्छ, तर काङ्ग्रेस जस्तो लोकतन्त्र विरोधी पार्टी अर्को कुनै पनि पार्टी छैन। त्यस कारणले यो देशलाई के भन्छ स्थिरता दिनको लागि र यो देशलाई एउटा सुशासन दिनको लागि र भ्रष्टाचार मुक्त देशको लागि र विकास र के भन्छ भनेको लागि र आगामी दिनमा के भन्छ भने एउटा सुखी नेपाली समृद्ध नेपालको परिकल्पना लागि नेकपा एमाले नै के भन्छ भने अग्रणी पार्टी हो भन्ने कुरा के भन्छ देशमा स्थापित भइसकेको छ। र आगामी दिनमा फेरि के भन्छ भने नेकपा एमाले नै विजय हासिल गर्छ भन्ने हामीले अभिलाषा र विश्वास लिएका छौँ। आम जनताहरूमा यही मेरो हाम्रो आह्वान छ।
कथी के अख्तियार, कथी ले तलब खाइ छै, सुनसरी के प्रशासन की कर रहल छै? सुनसरी के प्रशासन व्यापक आंदोलन भए रहल छै कोशी गाउँपालिका में। सरकार बोलते वडा कार्यालय में मात्र नहीं, एक सभा सम्मेलन के मार्फत से कोशी गाउँपालिका के कार्यालय में, शिक्षा में, स्वास्थ्य में, भौतिक निर्माण में, हरेक सेक्टर में भ्रष्टाचार भेल छै। ताहि खातिर एहि सभा सम्मेलन के मार्फत।